नेपाल प्रेस्बिटेरियन चर्च सुन्निखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस आत्मिक कार्यक्रम दैनिक उपासना सुनेर बसिरहनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको जीवित, पवित्र अनि उच्च नाउँमा जय मसीह। साथै स्वागत छ तपाईलाई यस कार्यक्रममा। आजको विषय रहेको छ तयार रहनु। हिब्रू 10 अध्यायको 25 पदमा परमेश्वरको वचनले यसरी भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। हामी जान्दछौँ कि दिनानुदिन हामी प्रभुको आगमनको नजिक पुगिराखेका छौँ। प्रत्येक पल त्यो दिनतर्फ लम्किरहेको छ जुन दिन हाम्रा प्रभु येशू बादलमा हामीलाई लिन आउनुहुनेछ र हामीलाई एउटा दुलहीको समान आफूसँग लैजानुहुनेछ अनि हामी चाहिँ सदाको लागि उहाँसँग हुनेछौँ। तर आजको समयमा हामीले येशूको आगमनको विषयमा भन्दा पनि अझै बढी मनन गर्नुपर्ने एउटा विषय छ, त्यो हो हाम्रो तयारी। येशू आफ्नो समयमा आउनु नै हुनेछ, त्यसमा कुनै शङ्का छैन। तर प्रिय हो, के हामी उहाँसँग जानलाई तयार छौँ? प्रश्न यहाँनिर छ मेरो। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ भन्न सक्नुहुन्छ, यस I am ready, म तयार छु, म यस विषयमा गम्भीरताका साथ लागि परेको छु? आजको वचन विशेष गरिकन उनीहरूको लागि हुनेछ जोहरू आगमनमा अर्थात् प्रभुको आगमनमा उहाँले उसलाई यस्तो नभन्नुभएको होस् कि म तिमीलाई चिन्दिनँ, अथवा उहाँले उनीहरूलाई छोडेर नजानुभएको होस्। यदि तपाईँ साँच्चीकै उठाइ लगिन चाहनुहुन्छ भने, अथवा तपाईँ राम्रोसँग ज्ञान छ कि एक दिन हाम्रो प्रभु अवश्य आउनुहुनेछ, आजको वचनद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुनेछ र म विश्वास गर्दछु आजको वचनले तपाईँलाई तयारी गर्न सहायता मिल्नेछ। यो समय म तपाईँहरूको निम्ति एउटा खण्ड पढ्न जाँदैछु, त्यो मत्ती 25 अध्यायको 6 पद। यहाँ यसरी लेखिएको छ, तर मध्यरातमा हेर दुलहा, उनलाई भेट्न आओ भन्ने आवाज आयो। बाइबल बताउँदछ, जब इजरायलीहरूले मिश्र देश छोडेर निस्के, अर्थात् मिश्रको दासत्वबाट निस्के, त्यति बेला मध्यरात थियो। यदि तपाईँ पढ्न चाहनुहुन्छ भने आफ्नो फुर्सदमा हेर्नुहोस्, प्रस्थान 13 अध्याय। इजरायलीहरू मध्यरातमा निक्लेका थिए र यहाँ भर्खरै हामीले पढेको खण्डले भन्छ दुलहा मध्यरातमा आए। यसको मतलब जब हामीलाई लाग्छ ओ अझै समय छ, प्रभु आउन ढिलो हुनेछ, अझै म त्यो काम भ्याउन सक्छु, बाइबल बताउँदछ ठिक त्यति नै बेला हो जब प्रभु आउनुहुन्छ। लेखिएको छ नोआको समय जस्तै हुनेछ प्रभुको आगमन। मानिसहरू खाइरहेका हुनेछन्, पिइरहेका हुनेछन्। यहाँ लेखिएको छ 10जना कन्याहरू थिए, 5जना मूर्ख थिए, 5जना बुद्धिमान। मण्डली पनि दुई भागमा बाँडिएको छ प्रिय। कोही हुन्छन् लापरवाह, परमेश्वरको आज्ञालाई बेवास्ता गर्ने, विश्वास अनुसार नजिउने, र एक थरी हुन्छन् विश्वास अनुसार आत्मामा जिउने, वचनलाई पालन गर्ने। येशूले सफासँग भन्नुभएको छ मत्तीको पुस्तकमा, जसले मेरो वचनलाई सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, तर जसले मेरा वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिनेछ। आज विश्वासीहरू पनि दुई किसिमका छन् प्रिय, एक थरी बुद्धिमान र एक थरी मूर्ख। वचनले भन्छ सबै अर्थात् दसैँजनालाई थाहा थियो कि दुलहा आउँदै हुनुहुन्छ र जब दुलहा आउनुहुनेछ हामी कुन अवस्थामा हुनुपर्छ उनीहरूलाई राम्रोसँग थाहा थियो कि जब दुलहा आउनुहुन्छ हाम्रो हातमा ठिकठाकसँग बत्ती हुनुपर्छ। उनले हाम्रो उज्यालोलाई, हाम्रो ज्योतिलाई हेर्नेछन् र वचनले भन्दछ 5जना लगिए, 5जना चाहिँ छोडिए। हामी सबैलाई थाहा छ यो दृष्टान्त येशूले आफ्नो विषयमा भन्नुभयो। उहाँ दुलहा हुनुहुन्छ र मण्डली उहाँको दुलही, र उहाँ एक दिन हामीलाई लिन आउनुहुनेछ। तर हामी मध्ये कतिजनालाई यो थाहा छैन कि हामी कसरी तयार रहने, कसरी हामी आफैलाई तयारी अवस्थामा राख्न सक्छौँ। हामीलाई थाहा छ चाँडै नै येशू आउँदै हुनुहुन्छ, तर हामीलाई थाहा छैन हामी कसरी तयार रहन सक्छौँ। आज म एकदम सरल र सामान्य तीनवटा कुराहरू बताउनेछु तपाईँलाई, जसले प्रभुको आगमनको लागि तपाईँलाई तयार हुन सहायता पुर्याउनेछ। यदि तपाईँ साँच्चीकै प्रभुको आगमनको पर्खाइमा हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईँ आफ्नो लागि इमान्दार हुनुहोस्। हामी इमान्दार बन्नुपर्छ प्रिय। परमेश्वरलाई थाहा थियो कि आदमले फल खाइसक्यो, तर पनि उहाँ सोध्नुहुन्छ कि तैँले नखानु भनेको फल टिपेर खाइस्। परमेश्वरलाई राम्रोसँग थाहा थियो कैनले आफ्नो भाइ हाबिलको हत्या गरेको छ, तर पनि उहाँ सोध्नुहुन्छ तेरो भाइ हाबिल कहाँ छ? इभन येशूलाई पनि थाहा थियो कि चेलाहरूको बसभन्दा बाहिरको कुरा हो यो, उनीहरूले यो कुरा गर्न सक्दैनन्। तर पनि जब उहाँले भिडलाई देख्नुभयो, यद्यपि उहाँलाई थाहा थियो यो भिडका लागि भोजन मैले नै जुटाउनुपर्छ, तर पनि फिलिपलाई उहाँ सोध्नुहुन्छ अथवा भन्नुहुन्छ यिनीहरूको खानाको प्रबन्ध मिलाऊ। यो कुरा येशूले फिलिपलाई जाँच्नको लागि भन्नुभएको थियो। प्रिय हो, प्रभुमा इमान्दार बन्न एकदम महत्त्वपूर्ण छ। जसो लेखिएको छ, जस्तो म ज्योतिमा छु तिमीहरू पनि ज्योतिमा हिँड। प्रिय प्रभुका जन हो, आफूलाई तयार पार्न यो एउटा पहिलो सिँढी हो, इमान्दारिता अथवा इमान्दार बन्नु। सबैभन्दा पहिले हामीले यो कुरा ध्यान दिनुपर्छ कि म कहाँ छु, म कतातिर जाँदैछु, म के गर्दैछु, के मैले गरेको कामले मेरो आत्मिक जीवनमा कुनै फाइदा छ? धेरै पटक हामी टाइम पास गर्न मोबाइल चलाएर बसिरहेका हुन्छौँ, लुडो, क्यान्डी क्रस खेलेर बसिरहेका हुन्छौँ, मानिसहरूसँग गफ मारेर बसिरहेका हुन्छौँ। म यो भन्दिनँ कि कहिलेकाहीँ मोबाइल चलाउनु, अरूसँग कुरा गरेर बस्नु गलत हो, तर के तपाईँ भन्न सक्नुहुन्छ मोबाइल चलाउनु, अरूसँग कुरा गर्नु त्यो सब ठिक छ, तर यी सब चिजको कुनै महत्त्व छैन मेरो जीवनमा। महत्त्वपूर्ण कुरा भनेको येशू हुनुहुन्छ मेरो लागि। त्यसैले सबभन्दा पहिले परमेश्वरमा इमान्दार बन्नुपर्छ हामी। यो एउटा चाबी हो आफूलाई तयार पार्ने। त्यसपछि दोस्रो कुरा भनेको वचन पढ्नु। बाइबलको वचन फेसबुकमा सेयर गर्नु, इन्स्टाग्राममा सेयर गर्नु, वचनलाई प्रचार गर्नु, यी सब थोक पछि आउँछन्। सबभन्दा पहिले तपाईँ आफ्नो लागि वचन पढ्नुहोस्, खोज्नुहोस् वचनमा कि मेरो लागि के छ, के भन्छ वचनले मलाई आज, के भन्न चाहनुहुन्छ परमेश्वर आज मसँग। यसकारण बाइबल नपढ्नुहोस् कि आज प्रचार गर्नु छ। सबभन्दा पहिले इमान्दार बनेर वचन आफ्नो लागि पढ्नुहोस्। यस्तो लेखिएको छ, जसले खोज्छ त्यसले भेटाउनेछ, जसले ढकढकाउँछ त्यसको निम्ति उघारिनेछ। येशूले भन्नुभयो, धन्य धार्मिकताको लागि भोकाउनेहरू र तिर्खाउनेहरू, तिनीहरू तृप्त हुनेछन्। त्यसकारण प्रिय, वचनको भोको हुनुहोस्, यसले तपाईँलाई तयार हुन मद्दत गर्नेछ। तेस्रो कुरा, प्रार्थनामा घुँडा टेक्नुहोस्, उपवास बस्नुहोस्, उपवासमा स्तुति आराधना गर्नुहोस्। याद छ तपाईँलाई, इसहाकका दुई छोराहरू थिए, एसाव र याकुब। एक दिन एसाव भोकाएर आएका थिए र याकुब चाहिँ केही झोलिलो खानेकुरा बनाइरहेका थिए। एसावले याकुबलाई भने, म भोकले मर्न आँटे, तैँले बनाइरहेको खानेकुरो मलाई दे। तब याकुबले भन्छन्, ठिक छ, म तपाईँलाई दिन त दिन्छु, तर तपाईँले मलाई आफ्नो ज्येष्ठ अधिकार दिनुपर्छ। प्रिय हो, बाइबल बताउँदछ, एकले आशिष खाएर गुमायो, अर्कोले आशिष दिएर पायो। याकुबले आशिषको खातिर आफ्नो खाना त्यागिदियो। त्यसैले उपवास सहितको प्रार्थना एकदम जरुरी छ। यसो गर्नाले तपाईँलाई तयार हुन मद्दत गर्नेछ। प्रिय हो, यी तीन चिजहरू, इमान्दार बन्नु, वचन पढ्नु र उपवास सहित प्रार्थना गर्नु, यी विषयलाई लिएर जति पनि कुराहरू मैले बताएँ तपाईँहरूलाई, यसैलाई डिभोसन भन्छ, जसलाई हामी उपासना भन्दछौँ। उपासना एउटा शब्द मात्र होइन, उपासना एउटा विषय हो। उपासना शब्द पुरा हुनको लागि धेरै कुराहरू गरिनुपर्छ।
त्यसैले प्रिय प्रभुका जन हो, यदि तपाईँ साँच्चीकै प्रभुको आगमनलाई लिएर उत्साहित हुनुहुन्छ, उहाँको आगमनको पर्खाइमा हुनुहुन्छ भने र आफैलाई उहाँसँग उठाइ लगिनको लागि तयार अवस्थामा राख्न चाहनुहुन्छ भने यी तीन चिजहरूलाई सधैँ विचार गर्नुहोस् र आफ्नो जीवनमा ल्याउने प्रयास गर्नुहोस्। आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह सबैलाई।